बाटोमै छ हाम्रो आश्रम, हैन? देख्नुभयो नि, शीश महल पञ्चमुखी शिवलिङ्ग भएको मेन बाटोमा पहिलो आश्रम देवघाटको त्यही छ। त्यो आश्रममा 365 दिन यानि कि वर्षभरि नै अन्न क्षेत्र चल्छ। जति भक्तहरू आए पनि भोजन र आवास निःशुल्क छ। थाहा थियो यहाँहरूलाई? जहिले पनि देवघाट आउनुहोस्, जति संख्यामा आउनुहोस्, त्यहाँ त्यो सुविधा, त्यो व्यवस्था अथवा त्यो संस्थाले त्यो गरेको छ। खास त्यो बस्नको लागि भन्दा पनि आउने तीर्थयात्रीहरूलाई कोही पनि विमुखै नजाउन्, देवघाटमा गइयो खान ठाउँ पनि पाइएन, बस्न ठाउँ पनि पाइएन भनेर त्यस्तो अवस्था नहोस् भनेर बनाएको आश्रम हो। पहिले बालाश्रमको रूपमा सुरु गरेका थियौँ, त्यहाँ केही समस्याहरू सिर्जना भए। त्यसपछि हामीले सोच्यौँ आश्रम गुरुकुल त देवघाटमा सयौँ छन्, कमसेकम यो सेवा दिउँ, अन्नक्षेत्र सुरु गरिदिउँ भनेर सुरु गऱ्यौँ। अन्नक्षेत्रको त्यो भवनमा चाहिँ धेरै आमाहरू बस्नुहुन्छ। मैले यहाँलाई बताएको छैन, अहिले बताउँछु। लगभग धेरै आमाहरू बुबाहरू बस्नुहुन्छ, जसले अब जीवनै यहीँ बिताउने हो, यहीँ मर्ने भनेर आउनुभएको छ, झोला बोकेर आउनुभएको छ। कतिपय यहीँ पनि हुनुहुन्छ। अब ठाउँ छैन भन्न मिले त भन्नुहोस् न, यत्रो आश्रम बनाएर बस्ने ठाउँ छैन आमा जानुहोस् भन्न मिले त भन्न सुहाउँछ? बाबु म त यतै अब कोही छैन घरमा, छोरो अमेरिका, छोरी अस्ट्रेलिया, घर एक्लो भयो, श्रीमानजी बित्नुभयो, अब घर त बस्नुभन्दा म त यहीँ बस्छु भन्दै आउने हामी तिवारी आमा यतै हुनुहुन्छ होला, खनालनी आमा पनि यतै हुनुहुन्छ होला, अरू पनि थुप्रै आमाहरू यतै हुनुहुन्छ होला। आमा कति दिन बस्ने नि हजुर भनेर मुस्कुराउनु ल, अब कति दिन बाँच्छु त्यति दिन बस्ने भन्नुभयो। जानुहोस् भन्न मिल्छ? भन्नुहोस् न, भन्नुहोस्। त्यस्तो गर्दा गर्दै भवन भरिन थाल्यो। अनि मैले सोचेँ, ओहो बडो समस्याको सुरु भएछ त देशमा त। साँच्चै भन्दैछु, ठाउँ छ बस्नुहोस् भन्ने गर्ने हो भने अहिलेसम्म 1000 भन्दा बढी पुगिसक्नुहुन्थ्यो। दुःख पाएर गरिबी भएर आएका भक्तहरू होइन के, सम्पत्ति अथाह हुँदा हुँदै पनि घरमा एक्लो भएर छोराछोरी विदेशी, श्रीमानको मृत्यु भयो, जाने कहाँ? अमेरिका बस्ने छोरोले बाबु आइज न भन्दाखेरि 3 वर्षमा 4 वर्षमा बल्ल एकपटक आउँछ। एकपटक अमेरिकाबाट आवत जावत गर्दा कमसेकम 10 लाख खर्च हुन्छ। उसको सिस्टम नै बिग्रिन्छ, उसले ओटी गर्नुपर्छ काम, सबै थाहा छ मलाई। एकपटक नेपाल घुम्न आयो भने अमेरिका बस्ने मान्छेले कमसेकम 4 महिनासम्म 8 घन्टाको ठाउँमा 12 घन्टा काम गर्नुपर्छ, अनि बल्ल त्यो सिस्टममा जान्छ। ऋणदेखि लिएर त्यो मोर्गेज भन्छन्, किस्ता भन्छन्, गाडीको किस्ता, घरको किस्ता गर्दा गर्दै यतिसम्म त्यो सिस्टमले बाँधिदिएको छ कि त्यो गाह्रो छ। धेरै बाबा आमाहरूले दुःख पाउने अवस्था छ। त्यसैले अहिलेको आवश्यकता भनेको देवघाट धाममा वृद्धाश्रम होइन है हजुर। वृद्धाश्रममा कोही बस्न चाहन्छ र? एउटा पनि हातमाथि उठ्दैन। ल, कोही वृद्धाश्रममा बस्न चाहनुहुन्छ? हातमाथि गर्नुहोस् त। एउटा उठ्दैन। यो किन थाहा छ? देशको वृद्धाश्रमको अवस्था त्यस्तो भएको भएर। माता पिता सेवा आश्रम भनेपछि आत्मसम्मान पनि भयो, गौरव पनि भयो, साधना पनि भयो, भक्ति पनि भयो र गौरवमय जीवन व्यतीत पनि हुने भयो। विदेशमा बसेका छोराछोरीले पनि बुबा आमा कहाँ हुनुहुन्छ भन्दा माता पिता आश्रममा देवघाटमा साधना गर्नुभएको छ। राम्रो सुन्ने सुन्दैन? मेरो बा आमालाई त म वृद्धाश्रम राखेको छु देवघाटमा भन्नुभन्दा मेरो बा आमा त माता पिता आश्रममा साधना गर्नुभएको छ। राधे राधे। अलि जोडसँग, अझै जोडसँग। अहिलेको आवश्यकता हो माता पिता सेवा आश्रम। संकल्प यस अर्थमा गरिएको छ, यहाँहरू सबैको साथ पाइएको छ। धेरै भक्तहरूले हामी कोठा बनाउँछौँ पनि भन्नु भएको छ। विदेशबाट पनि भक्तहरूले मेरो बा आमाको नाममा बनाउँछु, कहिलेकाहीँ आएर बस्नुहुन्छ बा आमा, अरू बेलामा चाहिँ अरू साधु सेवामा लागोस्, भक्तको सेवामा लागोस् भनेर कक्ष बनाउने पनि थुप्रै भक्तहरू निस्किनु भएको छ। सबैको नाममा जोरदार तालीले सम्मान गरौँ। कतिपय भक्तहरूले कोठा निर्माणको साथसाथमा छत ढलान गर्नुभएको छ। कोठा बनाउन म सक्दिनँ, एउटा कोठाको छत ढलान गरिदिन्छु भनेर छत ढलान गर्ने भक्तको नाममा पनि जोरदार ताली सम्मान। कतिपय भक्तहरूले जमिन किन्नु भएको छ, म जमिन दान गर्छु, जीवनमा गर्नै पर्ने काम भूमिदान, त्यो पनि गर्नु भएको छ। को कोले भूमिदान गर्नु भएको छ हातमाथि गर्नुहोस् त अहिलेसम्म। कस कसले हाम्रो संस्थामा भूमिदान गर्नुभएको छ हातमाथि गर्नुहोस् न। ल हेर्नुहोस् त, धेरै भक्तहरूले भूमिदान गर्नुभएको छ। र सबै सबै यहाँहरूकै स्नेहले बनेको भएको र भइरहेको छ। जसको जे अवस्था छ, जति गर्न सकिने अवस्था छ, कक्षता छ, तदनुसारले कर्म गर्नुहोला। कसैलाई पनि करले चाहिँ दान गर्दै नगर्नुहोस्, पुण्य मिल्दैन। रहर लाग्यो भने मात्र दान गर्नुहोस्। रहर लाग्यो, यत्रो ठुलो काम भइरहेको छ, आखिर लाने के नै हो, सबै छोडेर जाने हो, म त गर्छु भन्ने लाग्यो भने गर्नुहोला। र सबभन्दा ठुलो दान बताउँ के हो? सबभन्दा ठुलो दान मुस्कान, हाँसिदिनुहोस् ल। सबभन्दा ठुलो दान समय दान। यहाँहरू आएर बस्नु भएको छ नि, यो सबभन्दा ठुलो दान हो। यहाँहरू मुस्कुराएर आशीर्वाद दिएर जानुहोस्, सङ्कल्प पुरा भइहाल्छ। यहाँहरूको माया, यहाँहरूको स्नेह, यहाँहरूको आशीर्वाद निरन्तर प्राप्त भइरहोस्। देवघाटमा म बस्छु भनेर आउनुभएका बाबा आमाहरू कोही पनि ठाउँ छैन जानुहोस् भन्न कसैलाई पनि नपरोस्, यति आशीर्वाद दिएर जानु होला यहाँहरूले। बस यति भए पुग्छ मलाई। त्यही निवेदन गर्दै पूज्य देवीजी आउनुभयो, हामीलाई ठुलो सहयोग प्राप्त भएको छ। उहाँले पनि हाम्रो अभियानलाई बुझेर आउनुभएको, त्यत्तिकै आउनुभएको त होइन पक्कै। यो अभियानलाई हेर्नुभयो, बुझ्नुभयो, जान्नुभयो, म गएर अभियानमा साथ मिल्छ भने म जानुपर्छ भनेर आउनुभएको छ। एकपल्ट जोरदार तालीसहित दुईटा हात माथि गरेर पूज्य देवीजीको नाममा सम्मान गरौँ। र धेरै देवीजीहरू हाम्रो बिचमा आउनुभएको छ, सबै देवीजीहरूको आशीर्वाद हामीलाई प्राप्त होस्। देखि हामी सुनेका थियौँ जाउँ जाउँ भक्त भन्दै होइन, दुई टुक्का गाउँछु मैले, अब चाहिँ आऊ आऊ भक्त सबैले हुन्छ। दुईटा हातमा गरेर आऊ आऊ भक्त भन्नुहोस् है सबैले। लाखौँ त आइसक्नुभयो, हेरौँ त पुरा पण्डाल भरिएको छ, 20,000 भक्तहरू अट्ने क्यापेसिटीको पण्डाल हो, पुरै खचाखच भरिएको छ। हामी त आइसक्यौँ, अरू पनि आउनुहोस् भनेर भन्नु पऱ्यो कि परेन? दुईटा हात माथि गर्नुहोस्, एकपल्ट सबै उठाउँ त ल, एकपटक सबै उठ्नुहोस् ल, उठ्नु सबै। किनभने देवघाट धाममा आएर नाच्यो भने पनि संसारभरिका तीर्थयात्रा गरेको पुण्य प्राप्त हुन्छ। दुईटा हात माथि गर्नु सबैले, दुईटा हात माथि भनौँ। आऊ आऊ भक्त देवघाट धामैमा, है त अलि भयो स्वर मिलाएर पहिला म भन्छु नि याद है त। आऊ आऊ भक्त देवघाट धामैमा, आऊ आऊ जोडसँग। कोही नछुटौँ यो पुण्य कामैमा, कोही। अनि जोडसँग गाउनुहोस् न, सबभन्दा मिठो गाउन उपहार दिन्छ मैले, हुन्छ? त्यो उपहार चाहिँ देवीजीको हातबाट सम्मान। सबभन्दा मिठो गाउने र सबभन्दा राम्रो नाच्नेलाई हुन्छ। ल, माघ 1 गतेदेखि 30 गतेसम्म माघ। पछाडि कहिले गाउनु भएन, हाम्रो त आवाज पुगेको छैन भन्नु होला, यहाँ आवाज आइरहेछ। दुईटा हात माथि गर्दा माघ 1 गतेदेखि 30 गतेसम्म बाबा आमा देवघाटमा सबै हो जम्मा। बाबा दुईटा हात माथि सबैले। आऊ आऊ भक्त देवघाट धामैमा, सबैले। आऊ आऊ भक्त सबै नाचौँ, सबै हात माथि गरेर हरिबोल। नाचौँ, ल नाचौँ सबै हात माथि गरेर राधे राधे। उद्घोषक आउनुहोस्, आउनुहोस्। जो आउनु पाउनु भएको छैन उहाँले बिचरा घरमा बसेर रुँदै हुनुहुन्छ होला कि। लाग्यो जान पाइन यो मन साह्रै रुने, लाग्यो जान पाइन यो मन साह्रै। दुनियालाई बचाउने डाक्टर साहब आज आफू आफू नाच्दै हुनुहुन्छ। हरिबोल। एक एक शिला समर्पण सबले गर्नुहोला,
एक शिला समर्पण सबले गर्नुहोला,
एक एक शिला समर्पण सबले गर्नुहोला,
एक शिला समर्पण सबले गर्नुहोला।
शरीर यो मरि जाने चोला,
भन्नु शरीर मरि
आऊ भक्त देवघामैमा,
आऊ भक्त